बिहिबार आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुतिकरणमा अर्थमन्त्री युवराज खतिवड़ाले कोरोना महामारी तथा संक्रामक रोगको रोकथाम तथा नियन्त्रणका लागि उच्च प्राथमिकतामा राख्ने बताएका छन्। यो वर्षको बजेट प्रस्तुत गर्दै विदेशबाट आउने व्यक्तिको अनिवार्य स्वास्थ्य परीक्षण गर्न तथा प्रमुख प्रदेश नाकामा आवश्यक उपकरणसहित हेल्थ डेस्क स्थापना गर्न बजेट विनियोजन गरिएको अर्थमन्त्रीले बताएका छन्। सरकारले यसका लागि कोरोना संक्रमण नियन्त्रण तथा नियन्त्रणका लागि तत्काल आवश्यक औषधि, उपकरण तथा उपचारको लागि 6 अर्ब बजेट छुट्याएको समेत बताएको छ। त्यसैगरी पोखरा तथा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, कोशी, नारायणी, भेरी, भरतपुर र डडेलधुरा अस्पताललाई स्तरोन्नति गरी विशेषज्ञ अस्पतालको रूपमा विकास गर्दै लगिने पनि अर्थमन्त्रीले जानकारी दिएका छन्। यस्तै स्वास्थ्य पूर्वाधार विकासका लागि 12 अर्ब 46 करोड बजेट विनियोजन गरिएको उनले बताए। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको क्षमता विस्तार गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनाइने तथा सबै प्रदेशमा अत्याधुनिक स्वास्थ्य प्रयोगशाला स्थापना गर्न जोड दिने योजना पनि बजेटमा परेको छ। सबै स्थानीय तहमा अस्पताल 5देखि 1500 सम्मका आधारभूत अस्पताल बनाइने र आगामी वर्षमा थप 272 अस्पतालका लागि 14 अर्ब 27 करोड बजेट छुट्याइएको छ। त्यसका साथै साबिकको जिल्ला तथा अञ्चल अस्पतालको स्तरोन्नति गरिने गरी बजेट विनियोजन गरिएको छ। एक चिकित्सक एक स्वास्थ्य संस्थाको सुरुवात गर्दै स्थानीय तहका स्वास्थ्य संस्थामा चिकित्सकको व्यवस्था गरी नसर्ने रोगको स्वास्थ्य जाँचका लागि 5 अर्ब 10 करोड छुट्याएको पनि अर्थमन्त्रीले बताए। यस्तै 3 वर्षभित्र सबै नागरिकमा स्वास्थ्य बीमा पुग्ने तथा स्थानीय तहको 40%लाई स्वास्थ्य बीमाको दायरामा ल्याउनका लागि सरकारको 7 अर्ब 50 करोडको बजेट छुट्याइएको छ। सबै स्थानीय तहका स्वास्थ्य संस्थाबाट मातृत्व तथा प्रजनन स्वास्थ्यका साथै सर्भाइकल तथा स्तन क्यान्सरको निशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था मिलाउने भएको छ। सरकारले आगामी वर्ष नेपाललाई पूर्ण खोपयुक्त देश बनाइने घोषणा गरेको छ। कुष्ठरोग, क्षयरोग, एड्स रोग नियन्त्रण गर्नका लागि 4 अर्ब 22 करोड बजेट विनियोजन गरिएको छ। राजमार्गको बढी दुर्घटना हुने ठाउँमा ट्रमा सेन्टर स्थापना गर्नका लागि बजेट विनियोजनका साथै Centre for Disease Control, Food and Drug Administration, राष्ट्रिय स्वास्थ्य प्रत्यार्पण प्राधिकरण निर्माणका लागि पनि बजेट विनियोजन गरिएको छ। त्यसैगरी स्वास्थ्य स्वयंसेविकाहरूलाई यातायात खर्च दोब्बर दिने भएको छ। स्वास्थ्य क्षेत्रमा यो वर्ष बजेट वृद्धि गर्दै 90 अर्ब 69 करोड बजेट विनियोजन गरिएको छ। पछिल्लो आर्थिक वर्ष 2076-77 को स्वास्थ्य क्षेत्रमा 68 अर्ब 78 करोड रुपियाँ बजेट विनियोजन गरिएको थियो।